जिल्लाको तानसेन नगरपालिकाले विद्युतको रकम नतिरेपछि नगरपालिकाले मनोमानी बिलिङ बढाएको भन्दै नेपाल विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्र र तानसेन नगरपालिका बीच विवाद बढेको हो।
नगरपालिकाले 2066 सालदेखि सडक बत्तीको रकम भुक्तानी गरेको छैन। वर्षौंदेखि विद्युत प्राधिकरण पाल्पामा विद्युतको रकम नतिरेपछि प्राधिकरण र तानसेन नगरपालिका बीच चर्काचर्की भइरहेको छ। नेपाल विद्युत प्राधिकरणलाई तानसेन नगरपालिकाले 4,43,06,092 रुपैयाँ भुक्तानी गर्न बाँकी देखिएको छ। प्राधिकरणका सूचना अधिकारी विवेक अधिकारीले भने विद्युत बिल नतिर्दा तानसेन अँध्यारो बढ्ने सम्भावना बढेको बताउनुभयो।
अन्य एक दुईटा कार्यालयहरूको पनि श्रीनगरको पनि उसले अस्ति भर्खर बल्ल बुझाएको छ। यसरी नगरपालिकाको चाहिँ अलिक धेरै नै बक्यौता बाँकी छ। अरूमा चाहिँ जस्तो हाम्रो यो भगवती मन्दिरको पनि धेरै नै बक्यौता बाँकी छ, करिब 1 लाख रुपियाँ जतिको बक्यौता बाँकी छ। त्यसपछि अरू सरकारी कार्यालयहरूको चाहिँ बक्यौता नरहेको जानकारी गराउन चाहन्छु।
यता नगरपालिकाले भने मनोमानी बिल्डिङ गरिएकाले बिल भुक्तानी गर्न नसकिने बताएको छ।
सब मिटरहरू खडा गरेर राखेर त्यसबाट निकालेको युनिट हो यथार्थ हो भने त्यसमा चाहिँ नगरपालिकाले त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने अवस्था नै हुन्छ। त्यो पनि छैन। अन्त लगायत अन्तमै जुन उनीहरूको मुख्य ट्रान्सफर्मरमा देखिएको जुन विद्युतको चाहिँ एउटा अङ्क हो, त्यो क्षमता र यहाँ चाहिँ ग्राहकबाट उठाएको क्षमताको बिचको जुन अन्तर हो त्यो अन्तरलाई चाहिँ नगरपालिकाको सडक बत्तीमा राख्ने ट्रेन्ड भएको हुनाले पनि हामी त्यसलाई पनि सहज रूपमा स्वीकार गर्न नसकेको अवस्था हो।
उसो त तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले पनि प्राधिकरणको सामाजिक दायित्व बिलिङ पठाउने भए पनि ग्राहकहरूबाट नउठेको र चुहावट भएको बाँकी रकम नगरपालिकाले भुक्तानी गर्न नसक्ने बताउनुभयो। पाल्पाबाट मुक्ति प्रसाद नेउपानेको रिपोर्ट।